हेलो, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात, नमस्कार सबैजनामा। तपाईहरुको दिन शुभ र जय जय रहोस् अनि सधैँभरि मनमा सकारात्मक विचारहरू मात्र आइरहोस्। सधैँभरि मनोरञ्जनात्मक भिडियोहरू बनाएर खुसी दिलाउने मान्छे म। आज चाहिँ म जस्तै अनभिज्ञ मान्छेहरूलाई मेरो भिडियो हेरेर जानकारी होस् भनेर मुद्दा मामलाको सम्बन्धमा केही कुरा सिकाउँदैछु। अहिले मैले भोगिरहेको 5वटा मुद्दाहरू चाहिँ यिनै हुन् गाइज। अब यी मुद्दाहरू चाहिँ घर बसी बसी मोबाइलबाट कसरी हेर्ने त भन्ने कुरा सिकाउँदैछु। गुगल खोल्ने, गुगल ट्याक्क खुलेपछि त्यहाँ माथि सुप्रिम कोर्ट नेपाल हान्ने। सुप्रिम कोर्ट नेपाल हानेपछि मैले चाहिँ लेखिसकेका हुनाले ट्याक्क त्यहाँ क्लिक गर्ने बित्तिकै आउँछ। तपाईहरुले चाहिँ लेख्नुपर्छ। लेखेपछि अब तपाईहरुको के हो त, पेशी सूची हो कि, अब मेरो चाहिँ फैसला भइसक्यो भएर मैले चाहिँ फैसलामा थिचेँ। जतिसुकै पुरानो भिडियोहरू पनि यसरी हेर्न मिल्छ है गाइज। अब जिल्लामा छान्ने, अदालत मेरो चाहिँ जिल्ला अदालत हो, त्यसैले आफ्नो जिल्ला छान्ने। जिल्ला छान्दाखेरि अब मेरो चाहिँ महोत्तरी जिल्ला भएको हुनाले महोत्तरी जिल्ला अदालत छाने मैले चाहिँ। अनि त्यहाँ मुद्दा दर्ता नम्बर, मुद्दा दर्ता मिति, फैसला मिति छ, त्यसमध्ये कुनै एउटा भर्नुपर्छ। मेरो चाहिँ 80 4 महिना 16 गते मलाई मुद्दा परेको थियो, त्यही भएर 80 4 महिना 16 गते हानेर तल यहाँ खोज्नुहोस् भन्ने बटन छ, त्यसमा ट्याक्क क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि यहाँ तल आउँछ 4 महिना 16 गते महोत्तरी जिल्ला अदालतमा दर्ता भएको यतिवटा मुद्दा रहेछन्। यो मध्ये मलाई परेको चाहिँ घरेलु हिंसा, माना चामल र अंश मुद्दा 3टा हो। अब यता हेर्नुहोस्मा क्लिक गर्ने। हेर्नुहोस्मा क्लिक गरेपछि डाउनलोड हुन्छ। डाउनलोड भयो, अब ओपनमा थिच्ने। ओपनमा थिचेपछि ब्राउजरमा थिच्ने। ब्राउजरमा थिचेपछि यसरी हेर्न मिल्छ। ट्याक्क जुम गरी गरी हेरेर सरसर्ती पढ्ने र आफूलाई चाहिएको छ भने प्रिन्ट गर्ने र अझ प्रमाणित गरेर राख्नु पर्यो भने यही प्रिन्ट गरेर अदालतमा लगेर प्रमाणित गर्दा पनि हुने रहेछ। आफूलाई नपरुन्जेलसम्म के हो के हो भन्ने जस्तो अथवा आफूलाई जानकारी छैन भनेपछि अरूलाई गुहार्नु पर्यो। आफूलाई पर्या हुन्छ चोट्टै, अरूले यही बेलामा दाउ खोज्छन्, खालि पैसा माग्छन्, हैरान बनाउँछन्। त्यसैले मलाई पनि थाहा थिएन, कहिले वारिसलाई त कहिले कसलाई भनेर गुहार्नुपर्ने अवस्था थियो। तर घर बसी बसिकन आफ्नै मोबाइलबाट पनि यसरी हेर्न मिल्दो रहेछ। नपरिकन जतिसुकै पढेको भए पनि नपरिकन थाहा हुँदैन। त्यसैले आफूले चाहिँ पढ्दै गएपछि केही कुरा बुझ्दै पनि गइयो। सुरुमा झै झगडा मुद्दा मामला भनेपछि थुरथुर काम्ने मान्छेमा, तर जे होस् राम्रैको लागि हुँदो रहेछ। भनिन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर। मेरो चाहिँ मोबाइल ह्याङ भएर होला गेमको अप्सन देखायो, सबैकोमा यस्तै अप्सन चाहिँ आउँदैन। मेरो चाहिँ अलिक सस्तो खालको मोबाइल भएको हुनाले यो गेमको देखाइरहेछ, म यसलाई काटेँ। अझै पनि नबुझ्नु भएकोहरूले फेरि पनि हेर्नुहोस् है त। ट्याक्क गुगलमा थिच्ने, गुगलमा थिचेपछि खुल्छ। मोबाइल ह्याङ भयो क्या, खुल्यो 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 खुल्यो, खुल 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 खुल्यो। हो त्यहाँ सुप्रिम कोर्ट नेपाल हान्ने माथि हेर्नु त, माथि त्यो हानेपछि ट्याक्क क्लिक गर्ने, अब खुल्छ। हाम्रो नेट पनि अलि स्लो छ, त्यो भएर हो। अब अदालतको प्रकार छ, सर्वोच्च हो कि उच्च हो कि, मेरो चाहिँ जिल्ला भए हुनाले मैले जिल्ला अदालत छाने। अनि आफ्नो कुन जिल्ला हो त्यो जिल्ला छान्ने। मेरो चाहिँ महोत्तरी जिल्ला अदालत भए हुनाले मैले चाहिँ महोत्तरी जिल्ला अदालत छाने। त्यस्तै अब यसमा मुद्दा नम्बर, मुद्दा दर्ता मिति, फैसला मिति भनेको छ, त्यसमा एउटा कुनै जुन आफूलाई सजिलो लाग्छ त्यही हान्ने। मैले चाहिँ सम्बन्ध विच्छेदको 2080 साल 5 महिना 21 गते हालेको थिएँ। 2080 माइनस 5 माइनस 21 डेट लेख्दा यसरी लेख्नुपर्छ है गाइज। अब खोज्नुहोस्मा थिच्ने, खोज्नुहोस्मा ट्याक्क क्लिक गरेपछि सर्र खुल्दै जान्छ। तलतिरपट्टि सार्ने, ट्याक्क तलपट्टि अब 2080 साल 5 महिना 21 गते यतिवटा मुद्दा चाहिँ दर्ता भएर रहेछ। यो मध्ये मैले हालेको मुद्दा चाहिँ सम्बन्ध विच्छेदको मुद्दा हो। आफूले जुन मुद्दा हाल्नु भएको छ त्यो मुद्दाको यता दाहिनेपट्टि हेर्नुहोस्मा थिच्ने, हेर्नुहोस्मा थिचेपछि माथि डाउनलोड हुन्छ, ओपनमा थिच्ने अनि ब्राउजरमा थिच्ने। ब्राउजरमा थिचेपछि यसरी ट्याक्क हेर्न मिल्दो रहेछ। हुन त धेरै मान्छेहरूलाई परेपछि सबैलाई थाहा पाउनु नै भएको होला, तर मलाई चाहिँ थाहा थिएन। धेरै प्रयास गर्दा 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 गरेपछि जस यति कुरा चाहिँ ज्ञान पनि भयो। घर बसी बसिकन यसरी हेर्न पाउने सुविधा आइसकेको रहेछ। मैले चाहिँ अरूहरूलाई भनेर लु न हेरिदिनु पर्यो, लु न के भएछ, त्यहाँको प्रतिलिपि लिएर मलाई पठाइदिनु पर्यो भनेर धेरैचोटि रिक्वेस्ट गर्थेँ कि आफू बाहिर बस्ने, मुद्दा एकातिर बसाइ अर्कोतिर भएको हुनाले हेर्नलाई मन हुने, आफूलाई कागज चाहिने, तर अब भनेको बेलामा ल्याउन नसकिने अवस्था भएको हुनाले यसरी आफू जहाँ बसे पनि हेर्न मिल्दो रहेछ। तपाईहरुले पनि आफ्नो मुद्दा मामला अथवा परिवारको कुनै सदस्यको मुद्दा मामला छ भने यसरी हेर्न सक्नुहुने रहेछ। धेरैजनाले सोध्नुहुन्थ्यो क्या भाइ तपाईँ के भयो भनेर। अब आफैले भनिरहँदाखेरि त खासै राम्रो देखिँदैन। ट्याक्क तपाईहरुले जान्न इच्छुकहरूले चाहिँ यसरी हेर्न पनि सक्नुहुन्छ। अहिलेको जमानामा झै झगडा नहुने, मुद्दा मामला नहुने त कमै मान्छे हुन्छन्। आफैलाई नपरे पनि आफ्नो घर परिवारमा, आफ्नो नातागोतामा, आफ्नो साथीभाइमा कोही न कसैलाई त परेको हुन्छ। त्यसैले हेर्न पर्यो भने कसैलाई नभनिकन यसरी आफ्नै घरमा बसेर मोबाइलबाट पनि हेर्न सकिने रहेछ। ट्याक्कसँग लाएर सर्र हेर्ने, प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट गर्ने, त्यहाँ माथि अप्सन हुन्छ प्रिन्टको, अनि सर्र जुम गर्दै हेर्दै पढ्दै गरेर जानकारी लिन सकिने रहेछ। हुन त मुद्दा मामला कसैलाई नपरोस् भनेर भन्छु, किनकि यो मुद्दा मामला परेपछि धेरै तनाव हुन्छ। कति मान्छेहरू त दिमागले काम गर्न पनि छोड्छ, तर पनि जे पर्छ राम्रैको लागि हुन्छ रे गाइज, आत्तिनु हुँदैन। ट्याक्क लाएर मेरो चाहिँ पाँचवटै मुद्दाहरू फैसला भइसकेछ। च्याट्ट लाएर सरसर त्यसरी हेर्ने, त्यहाँ डाउनलोड हुन्छ। मोबाइल अलि ह्याङ भएको हुनाले ऊ देखाएको मात्रै हो। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।